मालिका मन्दिरको परिसरमा हुँदै गर्दाखेरि हामीले परापूर्व कालमा जहाँ चाहिँ एउटा चाहिँ शासनकालहरू थियो, त्यति बेला चाहिँ आफ्नो साम्राज्य थियो नेपालमा र नेपालका प्रत्येक जिल्लाहरूमा आफ्नो आफ्नो खालको राज्य विस्तार चाहिँ भएर चाहिँ नेपालमा चाहिँ शासन चलेको थियो। जस अनुरूप चाहिँ नेपालमा विभिन्न किसिमका चाहिँ वंशहरू, किराँत वंशदेखि लिएर यता खस राज्यदेखि लिएर विभिन्न किसिमका चाहिँ राज्य र यता थारू राज्य हुँदै विभिन्न किसिमका राज्यमा विभाजित थियो र 2200 2400 राज्य हुँदै नेपाल विभिन्न चाहिँ एउटा चाहिँ राज्यहरूमा अखण्ड खण्ड खण्ड रूपमा चाहिँ थियो र पछि चाहिँ नेपाल चाहिँ एकीकरण भएर चाहिँ अखण्ड चाहिँ राज्यको रूपमा स्थापित भयो। र त्यही क्रममा त्यति बेला विभिन्न किसिमका लडाइँका निमित्त प्रयोग हुने जुन तोपहरू हुन्थे र त्यसरी चाहिँ सेनाहरूले त्यति बेलाका चाहिँ उसले जसरी चाहिँ तोपहरू प्रयोग गरेर, भालाहरू प्रयोग गरेर चाहिँ युद्ध लड्ने र आफ्नो शासन सत्ता र चाहिँ त्यो क्षेत्र चाहिँ जोगाउने चाहिँ एउटा खालको चाहिँ त्यति बेलाको चाहिँ प्रचलन थियो। त्यसै अनुरूप चाहिँ यति बेला हामी यो कालिका मालिका यो मन्दिरमा चाहिँ यो तोप देखेका छौँ। यो तोप चाहिँ के का निम्ति प्रयोग गरिन्छ, यसको इतिहास के रहेछ, यो कसले प्रयोग गरेको थियो भन्ने विषयमा यो कालिका मालिका मन्दिरको पुजारीका रूपमा रहनुभएका पुजारीसँग हामीले केही कुरा बुझ्ने छौँ। यहाँलाई स्वागत छ। तपाईँको नाम के हो नि?
मदन रेग्मी।
ए, हजुर चाहिँ यो मन्दिरको पुजारी हुनुहुन्छ?
हजुर, हो सर।
ए, अनि यो मन्दिरमा जुन यो राखिएको तोप चाहिँ यो के किसिमको तोप हो, यो किन यहाँ राखियो, यसको इतिहास र यो कसले प्रयोग गरेको थियो नि यो तोपलाई?
त्यतिका कुरा त मैले जान्दैन सर। यो आजभन्दा 200-250 वर्ष अगाडिको हो। यो छिलिकोटे राजाहरूले लडाइँको निम्ति चाहिँ राखेको तोप हो सर यो।
ए, छिलिकोटी राजाले आफ्नो चाहिँ सुरक्षाका निम्ति चाहिँ राखेको चाहिँ तोप हो।
सुरक्षाको निम्ति हजुर।
ए, यो छिलिकोटी राजाले कति शासन गरेको तपाईँलाई केही थाहा छ? यो क्षेत्र हो, शासन गरेको क्षेत्र होइन यो? के हो?
हजुर, यो छिलिकोट पनि हो। यहाँ पनि छिलिकोटे राजाहरू आउने बस्ने, यहाँ तल जेङ्टे जरुवा छ, त्यहाँ चाहिँ नि नुहाइ धुवाइ गर्ने, त्यहाँको जल लिएर यहाँ भगवतीलाई चढाउने गर्थे भन्ने मैले सुनेको छु।